युरोकप फुटबलमा समूह डी को अन्तिम चरणको खेलमा नेदरल्यान्ड्सलाई 3-2 गोलले हराएर अष्ट्रिया अन्तिम 16 मा पुगेको छ। अस्ट्रियाले पहिलो हाफमा डोनियल मालेनको गोल उपहार पाएको थियो। दोस्रो हाफमा रोमानो स्मिथ र मार्सेल सबिट्जरले गोल गरे। नेदरल्यान्ड्सका कोडी ग्याक्पो र मेम्फिस डिपेले गोल गरे पनि जित दिलाउन सकेनन्। 3 खेलमा 2 जितका साथ अष्ट्रिया 6 अङ्क सहित समूह विजेता बनेको छ। यो समूहमा फ्रान्स 3 खेलमा 5 अङ्कसहित दोस्रो स्थानमा छ। नेदरल्यान्ड्स भने 4 अङ्कसहित तेस्रो स्थानमा छ। पोल्यान्ड 1 अङ्कसहित समूहको पुछारमा रहँदै बाहिरिएको छ। यसअघि फ्रान्स र पोल्यान्डले 1-1 गोलको बराबरी खेलेका थिए। समूह सी अन्तर्गत अन्तिम चरणको दुवै खेल बराबरीमा सकिएका छन्। इंग्ल्यान्ड र स्लोभेनिया तथा डेनमार्क र सर्बियाले गोल रहित बराबरी खेले। यससँगै इंग्ल्यान्ड 5 अङ्कका साथ समूह विजेताको रूपमा अन्तिम 16 मा पुगेको छ। डेनमार्क र स्लोभेनियाले पनि अन्तिम 16 मा स्थान बनाएका छन्। दुवै टोलीको समान 3 अङ्क छ। 2 अङ्क रहेको सर्बिया भने बाहिरिएको छ। उता कोपा अमेरिका फुटबलमा साबिक विजेता अर्जेन्टिनाले लगातार दोस्रो जित निकालेको छ। अर्जेन्टिना समूह ए बाट अघिल्लो चरणमा पुगेको छ। उसले आज बिहान भएको समूह ए को खेलमा चिलीलाई 1-0 गोलले हरायो। न्यू जर्सीमा भएको खेलमा 88औं मिनेटमा लाउटारो मार्टिनेजले गरेको गोल नै निर्णायक भयो। अर्जेन्टिनाले पहिलो खेलमा क्यानाडालाई 2-0 गोलले हराएको थियो। लगातार 2 जितसहित अर्जेन्टिना समूह ए को शीर्ष स्थानमा छ। उसको अङ्क 6 छ। आज बिहान भएको खेलमा क्यानाडाले पेरुलाई 1-0 गोलले हरायो। क्यानाडाका लागि जोनाथन डेभिडले खेलको 74औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। क्यानाडा 2 खेलमा 3 अङ्कसहित दोस्रो स्थानमा छ। 2 खेलमा समान 1 अङ्क भएका चिली तेस्रो र पेरु चौथो स्थानमा छन्।